साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। 2072 सालको भूकम्पको बेला राहत वितरण गर्न पर्सा पठाइएका जस्ता पाता खिया लागेर बिग्रदै सम्बन्धित निकायले चासो नदेखाएको स्थानीयको गुनासो। दुर्लभ एक सिंगे गैडाको गणना आउँदो चैत 1 गतेदेखि चितवन राष्ट्रिय निकुञ्जबाट सुरु हुने गणनाको सम्पूर्ण तयारी पूरा। र निर्माण पूरा भएको एक वर्षपछि भेरी बबई डाइभर्सन आयोजनाको सुरुङ हस्तान्तरण हुँदै समयमै काम सम्पन्न गरेकोमा प्रशंसा। अब पूरा समाचार। 2072 साल वैशाख 12 गते आएको विनाशकारी भूकम्पमा राहत वितरण गर्न पर्सामा पठाइएको जस्ता पाता खिया लागेको छ। नेपाल सरकारले पठाएको जस्ता पाता खिया लाग्दा समेत सम्बन्धित निकायले चासो दिएको छैन।
2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पबाट पीडितलाई वितरण गर्न भनी पर्सामा ल्याइएका जस्ता पातामा खिया लागेको छ। अलपत्र पारिएका जस्ता पाताको व्यवस्थापनका लागि टेन्डर आह्वान गर्दा पनि साकार नभएको गिरिजाप्रसाद कोइराला फाउन्डेसन पर्साका अध्यक्ष मोहम्मद शहाबुद्दिन अन्सारीको भनाइ छ।
राज्यले टेन्डर निकाल्दा अब यहाँका सम्बन्धित निकायका प्रमुखहरू विभिन्न इन्जिनियरहरूबाट मोबिलाइजेसन हुने गर्दछ र त्यसकारण त्यसमा उहाँहरूको पिसिडिसी पनि थपिएको हुन्छ। बजारको मूल्यभन्दा यो यहाँको मूल्य साल्ट ट्रेडिङको मूल्य बढी भएको हुनाले टेन्डर कसैले आह्वान गर्न सकिरहेको अवस्था छैन। र साथै सामानको जुन अवस्था छ एकदम दयनीय छ, खिया लाएर सडेर गलेर गएको केही भागहरू भएका हुनाले कुनै टेन्डरवालाले बोलपत्रवालाले कबुल गर्दा त्यो स्वीकार्ने अवस्था देखिँदैन।
साल ट्रेडिङ कर्पोरेसन अञ्चल कार्यालय वीरगञ्जका अनुसार 50,000 बन्डलमा 3,80,000 जस्ता पाता अलपत्र छन्। केन्द्र सरकारले पनि जस्ता व्यवस्थापनमा खासै चासो देखाएको छैन। टेन्डर गर्दा बजार मूल्यभन्दा बढी रकम राखिएकाले टेन्डर सफल भएको छैन।
त्यहाँ 50,000 बन्डल आएछ, त्यसमा चाहिँ 3,80,000 हाराहारी पिस होला। रेखदेख हामीले गरिरहेछौँ, समय समयमा हेरेर सबै हाम्रो मान्छे खटाएको छौँ त्यहाँ रेखदेखको लागि, रेखदेख भइरहेछ राम्रोसँग।
जस्ता पातामा खिया लागिसक्दा समेत सङ्घ, प्रदेश र स्थानीय तहले चासो नदेखाउँदा नेपालमा बढ्दै गएको भ्रष्टाचार नमुनाको उदाहरणका रूपमा जनताले चित्रण गरेका छन्। करोडौं रुपैयाँ बराबरको जस्ता पातालाई व्यवस्थापन गरिआएको रकम विकासका काममा लगाइनुपर्ने सरकारवालाहरूको भनाइ छ।
तर युज गरेन। अब खोइ किन गरेन? हामी यो कुरा 3-4 चोटि सिडिओ कार्यालयमा हामी गरिसकेका छौँ कि त्यसको अवस्था के छ, के हो त्यो, किन राखेको छ त्यहाँ त्यति दिनदेखि, त्यसको उपयोग किन भइरहेको छैन। तर हामी माथिल्लो तहमा बुझ्छु, माथिल्लो तहमा बुझ्छु भनेर अहिलेसम्म हामी त्यो कुरा बुझ्नै सकेन कि कारण के हो त्यो यतिकै थन्काएर त्यतिकै सडाएर राखेर त्यो त्यतिकै नोक्सान गर्ने कारण के हो त्यो बुझ्न सकेन हामी।
साल ट्रेडिङको हाताभित्र राखिएका जस्ता पाता घाम पानीले गर्दा दिन प्रतिदिन खिया लाग्दै गएका छन्। पर्साबाट दीपक चौरासियाको रिपोर्ट।
दुर्लभ एकसिंगे गैडाको गणना आउँदो चैत 1 गतेदेखि सुरु हुने भएको छ। चितवन राष्ट्रिय निकुञ्जबाट गैडाको गणना सुरु हुने भएको हो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका सूचना अधिकारी विष्णु प्रसाद श्रेष्ठका अनुसार गणनाको सम्पूर्ण तयारी अघि बढाइएको छ। फागुनको अन्तिम साता प्राविधिक कर्मचारीलाई तालिम दिएर गणना गर्न लागि हो। चितवन र पर्सा राष्ट्रिय निकुञ्जमा पहिलो चरणमा गैडा गणना हुनेछ भने दोस्रो चरणमा बर्दिया र शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा गणना गरिने श्रेष्ठले जानकारी दिनुभयो। नेपालका चारवटा निकुञ्जमा गैडा रहेका छन्। चितवन राष्ट्रिय निकुञ्जमा गैडा गणनाका लागि 35वटा हात्ती र 60 प्राविधिक जनशक्ति परिचालन गरिँदैछ। प्रत्यक्ष रूपमा गणना गरिँदैछ। 20 दिनमा गणना गरिसक्ने योजना गरिएको छ। गणनाको शुभारम्भ चितवनबाट गर्न लागि हो। श्रेष्ठका अनुसार निकुञ्जलाई विभिन्न भागमा छुट्याएर गणना गरिँदैछ। शुभारम्भ कहाँबाट गर्ने भन्ने टुङ्गो लाग्न बाँकी रहेको छ। वनमन्त्री सचिवालय लगायतका उच्च अधिकारीको उपस्थितिमा गणना शुभारम्भ गर्ने विभागको तयारी रहेको छ। हरेक 5-5 वर्षमा गैडा गणना गरिँदै आएको छ। यसअघि सन् 2015मा गैडा गणना गरिएको थियो। त्यतिबेला 645 गैडा रहेको तथ्याङ्क सार्वजनिक भएको थियो, जसमध्ये 605 चितवन राष्ट्रिय निकुञ्जमा रहेका थिए। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। निर्माण पूरा भएको एक वर्षपछि भेरी बबई डाइभर्सन आयोजनाको सुरुङ हस्तान्तरण हुने भएको छ। सुरुङको निकास तथा प्रवेशद्वार क्षेत्रमा बायो इन्जिनियरिङ कार्य सम्पन्न गर्न बाँकी रहेकाले निर्माण कम्पनीलाई सुरुङ हस्तान्तरण गर्न करिब 1.5 महिना लाग्ने भएको हो। चाइना इन्जिनियरिङ ओभरसिज प्राली कोभेकले टनेल बोरिङ मेसिन TBM को सहायताले 12 किलोमिटर 210 मिटर सुरुङ खनेको थियो। गएको वर्ष चैतमा सुरुङ निर्माण कार्य सम्पन्न भएको थियो। आयोजनाका सूचना अधिकारी एवं सिनियर डिभिजनल इन्जिनियर कृष्ण प्रसाद उपाध्यायले बायो इन्जिनियरिङको काम सकिए लगत्तै कोभेकले सुरुङ हस्तान्तरण गर्ने बताउनुभयो। चिनिया कम्पनी कोभेकले 2074 कार्तिक मसान्तदेखि बबई किनार हात्तीखालबाट सुरुङ निर्माण थालेको थियो। सिँचाइ विभाग र कोभेक बीच 2076 चैत 15 गतेसम्म सुरुङ खनिसक्नुपर्ने सम्झौता भए पनि एक वर्ष अगावै निर्माण सम्पन्न गरेपछि आयोजना व्यवस्थापन र कोभेकले चौतर्फी प्रशंसा बटुलेका छन्। सप्तरीका स्थानीय तह तथा सरकारी कार्यालयहरूमा बजेट दुरुपयोग हुने गरेको गुनासो भइरहँदा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत 378 उजुरी परेको तथ्याङ्क सार्वजनिक भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय इटहरीमा गत आर्थिक वर्ष 378 उजुरी परेको मध्ये 196वटा उजुरी अझै फर्स्यौट गर्न बाँकी रहेको छ। तथ्याङ्क अनुसार सबैभन्दा बढी संघीय मामिला तथा सामान्य प्रशासन स्थानीय तहतर्फ 201वटा उजुरी परेको छ भने शिक्षा विज्ञान तथा प्रविधितर्फ पनि 77वटा उजुरी परेको तथ्याङ्कमा उल्लेख गरिएको छ। यसैगरी भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारणतर्फ 32, गृह र जलस्रोत तथा सिँचाइतर्फ 13-13वटा, भौतिक पूर्वाधार तथा यातायाततर्फ 11, सहरी विकासतर्फ 6, कृषि तथा पशुपन्छी विकासतर्फ 5, वन तथा वातावरण र युवा तथा खेलकुदतर्फ 4-4वटा उजुरी दर्ता भएको छ। ऊर्जा खानेपानीतर्फ 3, अर्थतर्फ 2 र संस्कृति पर्यटन तथा नागरिक उड्डयनतर्फ 1 उजुरी परेको छ, जसमा 182वटा उजुरी फर्स्यौट भइसकेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय इटहरीको तथ्याङ्कमा उल्लेख गरिएको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी निकट विद्यार्थी संगठनले आह्वान गरेको बन्दका कारण काठमाडौँ उपत्यकासहित देशका विभिन्न क्षेत्रका शैक्षिक संस्थामा अध्ययन अध्यापन प्रभावित भएको छ। विप्लव नेकपाको विद्यार्थी संगठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारीले आफ्ना केन्द्रीय अध्यक्ष चिरञ्जीवी ढकाललाई पक्राउ गरेको विरोधमा शैक्षिक हडताल आह्वान गरेको जनाएको छ। 25औं जनयुद्ध दिवसको अवसरमा काठमाडौँमा भएको कार्यक्रमबाट आफ्ना अध्यक्ष ढकाललाई गैरन्यायिक रूपमा केपी ओली सरकारले पक्राउ गरेको आरोप अखिल क्रान्तिकारीले लगाएको छ। त्यसको विरोधमा विभिन्न विरोधका कार्यक्रमहरू गरिरहेको अखिल क्रान्तिकारीले बुधबार शैक्षिक हडताल गरेको हो। हडतालका कारण अधिकांश विद्यालयको पढाइ प्रभावित भएको छ। अति विपन्न दलित समुदायलाई पक्की आवास निर्माण गर्न सञ्चालित जनता आवास कार्यक्रम अन्तर्गत सप्तरीमा यस वर्ष 666 पक्की आवास निर्माण हुने भएको छ। सप्तरीका मरिक डोम तथा मेहतर समुदायका लागि आवास निर्माण गर्न थालिएको योजना अनुसार पहिलो चरणमा 271वटा पक्की आवास निर्माण प्रक्रिया सुरु भएको हो। चालु आर्थिक वर्षमा सप्तरीभर कुल 666वटा पक्की आवास निर्माण गर्ने तयारी गरिएको छ।
सप्तरी जिल्लाको भन्दाखेरि नयाँ बन्ने घर जम्मा भवन 666 हो। त्यसमा खास गरी अहिले पहिलो चरणमा हामीले एउटा प्रक्रिया पुरा गरेको छौँ। त्यो प्रक्रिया मध्येमा 271 घर आवास हामी प्रक्रिया टुङ्गो भइसक्यो।
271वटा आवास निर्माण थालिएको तथा ऐलानी र अन्य जग्गामा बसोबास गरिरहेकाहरूको आवास निर्माण गर्न स्थानीय तहले हालसम्म सिफारिस नपठाएकाले कार्य सुरु गर्न ढिलाइ भएको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। 2072 सालको भूकम्पको बेला राहत वितरण गर्न पर्सा पठाइएका जस्ता पाता खिया लागेर बिग्रिँदै सम्बन्धित निकायले चासो नदेखाएको स्थानीयको गुनासो। दुर्लभ एक सिंगे गैडाको गणना आउँदो चैत 1 गतेदेखि चितवन राष्ट्रिय निकुञ्जबाट सुरु हुने गणनाको सम्पूर्ण तयारी पूरा। र निर्माण पूरा भएको एक वर्षपछि भेरी बबई डाइभर्सन आयोजनाको सुरुङ हस्तान्तरण हुँदै समयमै काम सम्पन्न गरेकोमा प्रशंसा। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। यसपछि कार्यक्रम स्पोर्ट्स विक प्रसार हुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।